ए जिट पनि काटिहाल्यो मामाले है। अब यत्रो काटिदिइहाल्नु भएको छ, अब के गर्ने त नि, बाटै थाहा थिएन नि। गुड मर्निङ, गुड आफ्टरनुन है। अनि आज चाहिँ फेरि यताबाट हो कि कस्ता आँधो बेला सुरुमै बिहार के भन्छ अरे, आज चाहिँ एउटा सब्सक्राइबर दाइले बोलाउनु भएको थियो। अनि उहाँलाई त यसो काम दिन्छु भनेर आज निस्केको। म त्यही बिजी, म यताबाट गला उताबाट गला।
3 दिन कति 3 दिन भयो काहीँ होइन, हिजो बल्ल आज बल्ल फ्री भएर हो। आज सेकेन्ड लास्ट डे, भोलि लास्ट डे, पर्सि ब्याक टु पोखरा हुन्छ। अनि अहिले चाहिँ हामी के अरे ठुलोतिर हुन्छ कि पाटन दरबार स्क्वायरतिर घुम्न जान्छ। जस्ट जान चाहिँ गएन कि पहिला पनि गएन, गएको र गएन।
गएन होला, सानोमा गएको होला, तर थाहा भएन।
तिमीहरूको सानो होस्टेल?
अँ, होस्टेलबाट गयो त्यो। अब let's see के हुन्छ है, त्यहाँ जाऊँ, दाइलाई पनि भेटौँ। दाइले हामीलाई वेटिङ अघिबाट गरिरहनु भयो त्यहाँ। अब फेरि अर्कोको कल आएर बोलेको बोलेर ए यो
यता उता। हो र, कुन यो?
ए यो तल नान मलाई थाहा छैन। ल अब वहीँ गएर चाहिँ भेटौँ ल, बाई बाई। ल अब सब्सक्राइबर दाइलाई भेटियो कि होइन, अब यसो जग्गा घुमेर गइन्छ। दाइ आउँदै आउँदै हुनुहुन्छ, हामीलाई बाटो देखाउँदै थाहै छैन। अनि यहाँ धेरै स्पिड चलायो भने 50 कतिको चलायो भने जलन काटिदिन्छ अरे होइन, त्यति स्पिड नै चलाइन्न हामी फेरि। त्यही भएर अनि चेकिङ सेकिङ रहेछ, ठिकै छ, केही छैन। बिस्तारै हामी हेर्दै जान्छौँ, जग्गा दाइलाई फलो गर्दै। ए स्पिड लिमिट हेर्दै हेर्दा है।
अहिले कहाँ हो काले?
हामी जूमा पुग्यौँ कि बल्ल, यहाँ घराल सोराल हेरेर आयौँ।
घडियाल होला नि तेरो त।
घरेल यहाँ घरेल देखेन, दुईवटा रहेछ, ए तिनवटा रहेछ कि, बिग बिग वान।
घरियाल होइन। जस म चाहिँ यहाँ कति 9 वर्षपछि आएको। पहिला हामी मिलन, म, निशान, सागरहरू यहाँ थियो पहिला।
म त पहिला स्कुलबाट आएको थिएँ, होस्टेलबाट ल्याएको। अहिले त झन् सबै चेन्ज भएको रहेछ अहिले त झन्।
तिमीहरू त स्कुल पढ्दै त्यस्तो 9 वर्षपछि आएको त्यति हामी पहिला यहाँ काठमाडौँमा त्यतिखेर यहाँ थियो अरे। जस चेन्ज भयो रहेछ। हिँड्ने नि। काले।
अँ?
यिनीहरूको मासु खान पनि मजा आउँछ होला है काले।
अन्त नि कति चिकन बङ्गुर बफ खान्थ्यो नि। आ यहीँ रहेछ त।
अरे कालेको साथी त अलि भेट्नुपर्छ उता।
गोरिल्ला।
गोरिल्ला, गोरिल्ला कहाँ खाँदैन, चिम्प्यान्जी
ए के रेन्डियर हो?
ब्ल्याक के अरे, ब्ल्याक बकहरू क्या।
ए अँ, black buck. Hello black buck.
हिँड्ने, बाघ हेर्न जाने क्या, बाघ हेर्न जाने। म त अरू त हेर्न मन छैन। I am here रे। कता रहेछ बाघ? कता रहेछ बाघ? बाघ फ्रम रत्न पार्क रहेछ त।
सबै बस्दिनु है, सबै सबै, यो पनि बस्दिनु।
यसमा चाहिँ म्याच गरेछ तँलाई चाहिँ।
हो, यो पनि, यो पनि। क्युट बाघ है।
जाउँ जाउँ जाउँ, बाघ हेरौँ न। बाघ रे अझै। ल काले, बाघ हेरौँ अब बल्ल। हाइट यो नि त खास हेर्न मन लाग्ने बाघ हो क्या अरे।
खोइ मेरो साथी, आहा।
तेरो साथी त यहाँ काले, तेरो साथी त त्यहाँ उता को ढाड चिलाइरहेको तेरो साथी त हो। फर्स्ट टाइम देखेको क्या।
यो ठुलो चाहिँ केटा हो कि केटी?
यो केटी मुनि सुतेको, त्यो केटा हो। त्यो कत्रो नि बाघ त। जङ्गलमा यत्रो भेट्यो भने त के गर्ने हो?
हेर्दा त डल जस्तो लाग्ने कि है। अघि उसले यत्रै मारेको थियो नि।
ओ यसले त डाइपर लगाएको त काले है,
बिचरा ऊ तेरो छोपेको देखाउँछ कि यसरी
लजाएर क्या
हेलो,
अनुहार हेरौँ भनेको हेर्न देखाउँदै देखाउँदैन।
त्यहाँबाट खाने।
मूर्ति होला भनेको त प्यालिकन पो रहेछ है। उड्दैन क्या यो यहाँ?
यो त अलिकति राम्रोसँग बस्दो रहेछ कि, यसलाई बारे सारे त होइन त।
अनि ज्ञानी रहेछ क्या, लाइक
ज्ञानी रहेछ कि ऊ यहाँ फेरि अनज्ञानी, केराको भुत्ला पनि छोडे होइन।
को यो? ए यो तेरो साथी त रहेछ त। अनि अब कतातिर लाग्ने? अब सक्यो
अब यसो बाहिर निस्केर अनि तिर जान लाग्यो।
दरबार स्क्वायर।
त्यो त राजाहरूको यसो हेरिदिउँ के के छ होइन दाजु, त्यो राजा के होइन त उतातिर नि हो त नि। ल यहाँ पनि हेऱ्यो, सबै हेऱ्यो, तेरो नि साथी देखियो, मेरो नि साथी देखियो, जुने दाइको पनि साथी देखियो। अब चल्दिनु।
बल्ल स्वादको के अरे स्वाद चाख्न पाएँ। यो मेरो फेभरेट हो कि स्नो लेपर्ड चाहिँ। जनावरमा स्नो लेपर्ड, अनि उसमा चाहिँ चरामा चाहिँ गौँथली।
भएर हो मेरो त
जान लागेर ठ्याक्कै उद्घाटन भयो। उद्घाटन के अरे जाने देख्न पायो।
देख्न पाइयो कि लास्ट बिचरा एउटा मात्रै हो।
यो चिसो मुन ठाउँ हुने हिमालतिर हुने कस्तो यहाँ राखेको त नि। सानो रहेछ यो त यार, त ठुलो हुन्छ नि अनि।
तान्जानिया, इन्डिया, काजाखस्तान। हजुर
ए स्याल स्याल
ए हामीले उहाँ देखेको थियो यसलाई लाइभ देखेको छ नजिकै। हेलो बुढाबुढी हो कि यिनीहरू? यो रहेछ धेरै।
स्याल
दुईजना मात्र क्याम्पिङ गर्न जाँदा करा करा गरेर होइन,
यही हो कि तिनीहरू बिहान बिहान पाखा दिएको त ए बुढाबुढी रहेछ, बुढीको त्यस मजा आएछु बस्न नि, सबै एनिमल हेरेर होइन।
त्यही करार। साथीहरू भेट्यो, खुसी लाग्यो।
त नि
अलिक दुःखी नै लाग्यो बिचरा केसमा भएर।
हो, तर धेरै हामीले मन परेको एनिमल लास्टमा देखिएको स्नो लेपर्ड, अझै अर्को पनि हेर्न मन थियो के अरे रेड पान्डा छैन, हेऱ्यो रमाइलो भयो।
रेड पान्डा, रेड पान्डा हेर्न पाएँ
अब हामी चाहिँ पाटन दरबार स्क्वायर जान लाग्यो होइन, त्यहाँ पनि हेरौँ न राजाहरूको के के छ के के छ।
रानीहरूको।
अझै अघि टोइलेट गएको साला कोइन हालेर छिर्न पर्ने रहेछ, म त फलामै बाङ्गाइदिनु लागिरहेको छु। हाम्रो उहाँ त अब पैसा पिसाब गरेर आएपछि पैसा दिने हो नि त, यहाँ त त्यस्तो सुविधा रहेछ कि थाहै नभएको। जाऊँ अब खै म्युजियममै भेटौँ ल।
ल अहिले चाहिँ हामी पाटन दरबार स्क्वायरमा पुग्यो। सानै आउन त आए जस्तो नि लाउँछ पहिला पहिला, खै के हो के हो।
अहिले चाहिँ
काठमाडौँ त सबै एउटै लाउने कि है काले गोरे, सबै एउटै एउटै लाउने कि है?
सानोमा आएको यहाँ, तर अहिले धेरै चेन्ज भइसक्यो।
त्यो त उस म नि आएकोमा त आएको होला। अँ आएको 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 पहिला हामी आएको, पहिला त्यही जू आउँदा आएको कि मिलन हामीहरू पहिला आएको कि पहिला। अहिले त अलि चेन्ज भएछ। त्यतिखेर त भूकम्प आएको थियो क्या, भूकम्प आइसी आएको।
कस्तो ठाउँ राम्रो छ?
दामी हा। जे होस् रमाइलो भइरह मलाई चाहिँ। जे होस् काठमाडौँकै भाइब्सहरू दामी लाग्छ क्या, यस्तो यस्तो टाइपको पच्याक परेको गल्लीहरूको। ओइ काले हामी आएको होइन र यहाँ? ए हामी त अस्ति बसन्तपुरमा त आएको काले है, अस्ति के बसन्तपुरमा है यस्तै यस्तै थिएँ है।
अँ त्यस्तै त्यस्तै यो र म छिरेको नि अर्को ठाउँ यस्तै यस्तै रहेछ कि।
म त कहाँ आएँ नि।
त्यहाँ पनि भेटेर अनि साथी
जस
बुढाले देखेको रहेछ नि बुढी।
आएको रे के बाटो त सब एउटै छ त, घुमेको घुमे छ त।
अँ कि सबै एउटै हो, उताको रो नि त्यस्तै छ, यो नि त्यस्तै छ। तर यहाँ चाहिँ आँखाले चाहिँ सेक्न पाइँदो रहेछ है, आँखा चाहिँ है।
जस त्यस रमाइलो होइन यो अन्त न, जस उता अन्त त यहाँ रमाइलो लाग्यो।
उता अन्त त्यता रमाइलो लाग्यो नि त, सबै हेर्न पाइयो मन्दिर सन्दिर यहाँ वातावरण नै राम्रै रहेछ कि।
जस हाम्रो यहाँ एउटा सब्सक्राइबर दाइ हुन्छ, जस फेस चाहिँ नदेखाउने भन्दा थियो, अनि त्यो भएर भ्लगमा चाहिँ नदेखाएको थियो, त्यो भएर हो।
ससर्का दाइसँग चाहिँ अब
हुन्छ ल, खाजा खान जाऊँ न त।
खाना खाना नेवारी। ल है,
ल हिरो आलम चेर्स।
ल त चेस,
अब चाहिँ ल ल चेर्स,
चेस ल है, नेवारी रक्सी
म पनि चेस दाइ,
ल चेर्स chess.
Happy happy Monday.
Chess.
जय शम्भु।
नेवारी रक्सी है।
नेवारी रक्सी कस्तो नि है, रातो बल्ल बल्ल लोकल।
ओके
अस्तिको पालि आउँदा खान पाएन नि त होइन। सो दाइहरूले दाइहरू केटाहरू रक्सी खा आफूले पनि खानु मन लाग्छ, फेरि राइड गर्नुपर्छ, त्यो भएर हेर्दै चित्त बुझाउने।
जेस।
त खा खा, म हेरेर बुझाउँछु।
ल है समीर।
थुक निल्दै बस्नु पऱ्यो यार। ए चक्लेट,
बाइक चाहिँ यतै ल्याएर राख्नुपर्ने रहेछ है।
चक्लेटको पोखरी छ, चक्लेट नखा भने जस्तो भयो यार।
म भरे उसमा पठाइदिउँ।
दाइ यो चाहिँ के हो नि?
यो बाह्र
बाह्र
अन्डा बाह्र
आलुदामा छोइला।
आलुतामा, यो छोइला,
चल्दैन है।
यो के रे दाइ यो?
यो ससेज।
यो के भन्छ, होइन
ससेज।
होइन
ससेज होइन, भेज पकौडा।
ए यो चाहिँ के हो?
भेज पकौडा।
केएफसी जस्तै रहेछ दाइ।
यो चाहिँ
यो चाहिँ सिन्का भन्छ यसलाई, सिन्का। यसमा आलु दुई टुक्रा हुन्छ, मासु दुई टुक्रा हुन्छ, फ्राई गरेर हुन्छ।
ए ए
यहाँ आलु एक टुक्रा मात्र, मासु दुई टुक्रा,
आलु एक टुक्रा, मासु दुई टुक्रा, अनि एउटा सिन्का हुन्छ है, सिन्का
ए
अनि त्यहाँभित्र सिन्का हुन्छ नि।
यसरी पिरोमा यसरी चेपेर खायो,
अनि यो चाहिँ काले
यो चाहिँ अमृत कस्तो नि यहाँको लोकल
अमृत
सोमरस
सोमरस
यसले खाएको देखेर मलाई खान मन लाग्यो यार।
हो।
यस्तो हुन्छ। यो सिन्का समातेर
हेलो दाइ, यो ठाउँको नाम के अरे?
के भयो काले, सकेन खान?
अरे मुटु पोलेको।
यहाँ गिदी टेस्ट न, म त माछा भनेर खाएको झन्,
ल म गिदी कस्तो होला?
माछा खाए जस्तो है।
माछाको टेस्ट हुँदो रहेछ त।
गिदी हो नि त, फेरि माछा होइन नि।
आमा टन्नै छ अझ यार। आमामामा
भोटी भोटीहरू कस्तो त्यो टाउको खाए जस्तो त्यस्तो है है।
म माछा भनेको, म त फर्स्ट टाइम चाख्न पाएँ नेवारी खाना खाजाहरू, प्योर टिपिकल नेवारी।
यो चाख्न यो।
म सबै चाख त खान्न, यहाँ फेरि मापसी पऱ्यो नि।
एकछिन चाख्दैन नि त, माछा पर्दैन नि त।
म पहिला दुई छ्याङ दुई गुटमा छ्याङमा परेको दाइ, त्यो भएर तर्सेँ दाइ।
अस्ति जाडो महिनामा के आज मेरै घरतिर जाने हो?
जस अनि दाइ उता नि बोलाउनु। जस नाइटमा चाहिँ हरियो देख्ने रहेछ है काले। ल हाम्रो यहाँ दाइ अघि हाम्रो दाइ लजाउनु भएको थियो, आउँदैन आउँदैन भन्दै थियो भिडियोमा।
ए
यस गोरे फ्रेसमा हो?
फ्रेसमा हो नि। ओ के भयो?
होइन होइन सरी होइन,
ए
कहाँ फ्रेसमा हो नि हामी? के खान्छ र? केही खाएको छैन, बिहानदेखि भोकै छ है।
के खाएँ? स्प्राइट। स्प्राइट।
मैले चाहिँ आइला बल्ल नेवारी आइला नि बल्ल यो पो रहेछ है। अस्तितिर त हामीले डुप्लिकेट आइला खाइरहेछ काले।
ओ मैले कलर देखेर भनेको कि अहिलेसम्म हामीले उहाँ खायौँ नि नेवारी, अलिकति शुद्ध त्यो हो कि होइन त?
होइन,
होइन हामीलाई थाहा छैन।
अर्को पनि आउँछ, त्यो पानी कलर पनि आउँछ कि हाम्रो कोदो जस्तो पनि आउँछ।
त्यो चाहिँ अलिक पातलो थियो क्या दाइ यो चाहिँ।
होइन दाइ, हामीलाई त्यो थाहा थिएन कि अहिले यो खाएँ नि त, यो डिफ्रेन्ट कलर देखियो नि त।
तर ऐला भनेपछि चाहिँ जुनसुकै खाऊ।
हजुर
अब म चाहिँ अब उतै किर्तिपुरमा गएर चाख्छु कस्तो रहेछ भनेर।
होइन न, हामीले उहाँ खानु त्यस्तो चलेको नि त।
जस अघि दाइ केटाहरूले खाँदा त यस्तो रमाइलो लाग्यो, यस्तो खान मन लाग्यो।
यो त
अब म जोग्ने हो?
कति केजी जोख्ने
जोख्ने बोल्ने
ल जोगमा कति किलो छ? ल ल ल काले कति किलो रहेछ? अस्ति त 36 36 भन्थ्यो ल है।
न त, न त
ए कपडाले त अलि धेरै नै होला नि, नाङ्गी होइन?
कपडाको एक केजी घटाउला नि त।
कपडाको 2 केजी दाइ कति रहेछ?
ओ 41 44।
44 होइन नि दाइ, 40 रहेछ।
हो
मेसिन बिग्रेको,
म 40 छु नि, 36 त छैन नि।
मेसिन बिग्रेको रहेछ भने चाहिँ।
आउँदा होइन है।
दाइ कति हो?
काले चाहिँ पहिला 36 केजीमै थियो, यो कपडाले गरेर हुनसक्छ। 3-4वटा लाख नि त।
44 केजी आयो।
बुवा
41 हो दाइ।
ए 41 हो।
जाऊ जाऊ।
हजुर दाइ। ए 40 हो क्या?
40 हो कि त्यति 40।
40 आएको दाइ भनेपछि त 4 किलो कपडा बढी रहेछ।
ल है ल है, ठोकेला है, साउजी आलु। ल ठिक छ।
गुड इभिनिङ सबैजनालाई। अनि हिजो त्यहाँको रुममा पुगेँ के अरे, अनि मोबाइल स्विच अफ भइदिएको थियो, चार्ज गरेर त भुस भइदिएछ। अनि आज चाहिँ
हिजो अलि धेरै हिँडेर थाकियो जस्तो पनि थियो कि।
अब चाहिँ आज चाहिँ के अरे एउटा दाइले नै बोलाउनु भएको के अरे, छोराको बर्थडे छ भनेर, छोरा छ अरे के अरे, त्यहाँ नै बोलाएको के अरे, बालुवाटार रे।
छोरा कि छोरी? ए हो, ओके, सोधेरै त होला नि 10मा 10जना त।
अब बाटो त चिन्दैन कता हो कता। अहिले चाहिँ हामी यहीँ आइज
ए साधनमा जाने?
साधन त होला नि। अब
बालुवाटार त कता हो फेरि?
बौद्धबाट नजिक पर्छ, बौद्ध एक राउन्ड घुम्नु पहिला बौद्ध जाने होइन क्या, बौद्ध।
ए ल ल ल हुन्छ भनेपछि अब साधनमा जाऊँ।
ल ल ल ल यसो घुमेर बौद्धबाट अनि त्यही दाइकोमा जानु पर्ला एकछिन छिरेर।
चिया डुनट एप्पल
के के खायो हामीले त, स्याउहरू खायो।
यो लिएर जाके सजिलो हुन्छ।
हुन्छ हुन्छ।
हो फेरि। ए चिट पनि काटिहाल्यो मामाले है। अब यत्रो काटिदिइहाल्नु भएको छ, अब के गर्ने त नि, बाटै थाहा थिएन नि।
बाटो सोद्धा सोद्धा हो कि
यस्तो हो के बाटो सोद्धा सोद्धा थाहै नपाएर अब काटिहाल्यो त के भन्दा नि। अब
कति चुनालाई हजार लाग्छ होला।
यस्तो रहेछ कि यो रोड त्यो रोड त्यो रोड त्यो रोड रहेछ नि त है। अब जाऊँ भयो, चिट काटिहाल्यो मजाले। म त अब बेलुकासम्म पुग्यो भने पुग्यो, नत्र त भोलि बस्नुपर्छ होला होइन। के छ अब के भएन, let's see. अब फेरि इन्डियाको अनि स्याड हुनुहुन्न,
अब फेरि कहाँबाट त्यहाँ पनि काट्दैन कि अब त्यो अब थाहै
त्यहाँ नि काट्दैन पुलिस अङ्कललाई फोन हान्ने।
काले कस्तो भयो ट्रिप?
ए घुमेको घुमे, चिट पनि काट्यो।
हामी यहाँ कति 3 बजे 5 बज्दैन त्यो पुलिसले 5 बजे बोला है।
अँ
तर हुन त खास त गल्ती नै होइन कि भन्ने अन्त त्यो एकछिनलाई त्यो
हो त नि, होइन थाहा नभएकोहरूलाई त एकचोटि वार्निङ दिनुपर्छ नि त। वार्निङ सर्निङ नि केही छैन, अब हामीलाई बाटो हो त नि।
भोलि पोखरा जाँदैछौँ, अनि भोलि तिमी नै आउनुपर्छ यहाँ टाइपको गरेर। अनि अब भोलि 5 बजे बोला अरे।
अब 5 बजे गएर छिटो भ्यायो भने भ्याएछ।
फेरि मान्छे नि कस्तो फेरि बौद्ध भन्दा कहाँ कहाँ घुमेको यहाँबाट उल्टो बाटो देखाइदिने कि
यहाँको मान्छेहरू नि स्क्याम रहेछ कि कुनै कुनै त एउटा ठाउँ भनेर अर्को ठाउँ, अर्को ठाउँ भनेर अर्को ठाउँ।
एउटाले फेरि म देखाइदिन्छु पैसा दिन्छु रे फेरि एउटाले फेरि अब के भन्ने, अब बल्ल बल्ल पुग्यो।
हो त नि, कहाँ
जम्मा बौद्धमा एकछिन हेरौँ, 10-20 मिनट बस, 10 मिनट डुलौँ ल, अनि चल्दिउँला फेरि त्यहाँ 5 बज्न लाग्यो। फाइनली बौद्ध होइन, टिकट लाग्छ? ए टुरिस्टहरूलाई त लाग्ने रहेछ, पनि टुरिस्ट होइन र अफ्रिकाको त। ल फाइनली बौद्ध पुग्यो। अब एक राउन्ड हान्ने तल दिनु पर्ला, अब टाइमै छैन। खाजा खाने भनेको त्यस्तै भयो। आइसी त जानै पऱ्यो नि होइन, माथि जाने
एक राउन्ड हानिदिइहाल्नु, म 5 बज्नु लाग्यो।
5 बज्यो,
अब त्यही हो के अरे, चिट काटिदियो मामाले। अब
5 बजे बोलाएको थियो। त्यहाँबाट अब खाजा नै खान पाएन, झन् कस्तो सपना थियो माथि बसेर बौद्धको माथि बसेर खाजाहरू खाने भनेको थियो।
मामालाई भेटेर अनि चल्दिनु मात्रै घरतिर। ल अब है मामाले हेरौँ कति चिट हान्छ मामाले, अब फाइन कति हान्छ।
खाइन खाइन
अब
ल के भयो,
दुःख पर्यो आज।
दुःख है, गदाले नपाएको दुःख पायो।
काठमाडौँ नि घुमेको घुमेछ।
यो बौद्धबाट आयो त्यहाँबाट के भयो, अनि 5 बजी आइजान्थ्यो नि त।
6 बजे आइयो यहाँ।
यही ठाउँमा आउन हामी 2 घन्टा लाग्यो, आएको ठाउँमा पनि घुमे घुम्यो, हराएको हराएको हराएको, फेरि मान्छे नि उल्टो उल्टो लोकेसन भनिदिनु क्या भने। अनि जस बिल बुकिङ पायो, 1000 रुपियाँ चुना लागिहाल्यो। अब त्यही हो। अनि दाइले अनि हामी दाइको छोराको बर्थडेमा जानु लाग्यो, अनि बाटो थाहा नभएर अनि दाइले इन्ड्राइभ बोलाइदिन्छ अरे, अनि कुरेर बसेको।
उहाँबाट साधन त यहाँ राख्न त हामीलाई टाढा पर्ला नि।
अनि फेरि यहीँ छोडिदिन्छ नि साधन चलाएर जाने रे क्या,
अन्त साधन चाहिँ कहाँ राख्ने भन्ने कुरो भयो नि त फेरि।
यहाँतिर पचाइदिउँला नि, चोर त चोर्दैन होला नि।
खै त्यो त अब सोधेर एउटा ठाउँमा आउनु पर्ला नि।
अघि के भएको भन्नु, अब त्यहाँ ट्याक्सी यहाँ ट्याक्सी पार्कै पार्क गरेँ नि त, पानी लिएर आएको त हजुरको ट्याक्सी हो, हजुरले चलाउनुहुन्छ अरे।
ए अँ
मैले मजाले ट्याक्सी हेरेको कि एकचोटि, मैले पनि ट्याक्सी चलाउला जस्तो देख्छु अनि
ल अब दाइ
यस पत्ता नपाइकन पोखराको साथी नि यहाँ भेटेको। ए
सिरियस फुच्चे 2 वर्ष भएकोमा।
Happy birthday.
यसकै छ दिन जता गए नि हिजो नि इन्जोय भयो, आज नि यसलाई नि त।
बिरामी छु त्यही पनि ठिकै छु।
आफू त राइडर परेको रे खानै भएन।
अब त्यसरी हुन्न, त्यो सुरु गरिहाल्नुपर्छ।
यो दाइको नि, दाइको नयाँ रडहरू के हेरिदिनु, अनबक्सिङ गरेर कस्तो रहेछ।
खोल न खोल, दाइलाई फेरि जापानबाट भन्नु होइन दाइ,
अँ, जापानको
त्यो कालेको हातबाट अनबक्सिङ
नयाँ कुरा त खेलाइहाल्नुपर्छ नि।
चक्की ल्याइदिउँ
अँ त
ततिको रहेछ क्या,
छैन
3 पिस रहेछ क्या, 3 पिस है 5 पिस, 5 पिस
बनाएर यहीँ एक्वेरियम छ कि यहीँ ट्राई गरिहाल्नुपर्छ कि।
ट्राई हेर्न। रापारामा भन्छ के भन्छस्?
जे हो त्यही।
उहाँको चाहिँ नि अहिलेको एकदम कमर्सियल के एकदम चलेको गोल्ड यो चाहिँ ट्राभल रोड भनेको चाहिँ एकदम वर्ल्ड वाइड फेमस छ कि अहिले भर्खरको भर्खर भर्खर रिभ्यू आइरहेको छ कि यसको।
स्पिनिङ रड यहाँ खोल त, 5 पिस रहेछ क्या दाइ,
हेर्नु।
हल्का रहेछ त, सानो मानवलाई हो क्या दाइ?
ए
अल्ट्रालाइट र हाई कार्बन।
हाम्रो त्यो कालेको जस्तो रहेछ,
काल दाइको?
यो फेरि छोटा प्याकेट बडा धमाका हुन्छ नि त्यस्तो।
कालेको जस्तो रहेछ, सानो रहेछ, चिटिक्क परेको होला। सानो सानो मानो 1-2 किलो 3-4 किलोको लागि ठिक्क हुन्छ।
होइन, यसको तिम्रो रिभ्यू चाहिँ अहिलेसम्म अल्ट्रालाइटबाट चाहिँ
दामी रहेछ त, हल्का रहेछ, कति लाइट रहेछ त,
4 4 200, त्यही हो। 6 चेक हुन्छ।
राम्रो रहेछ है। कति पर्छ दाइ यसको नेपालमा?
हरेक किलोमा किलो अनुसार बढाउने होइन नि भाइ।
यो 12 प्लस पर्छ,
सोच 2 किलो ल्यायो भने 200 मात्र गर्ने त,
हल्का रहेछ, लाइट रहेछ।
12K plus पर्छ।
1 किलोलाई 200, अर्को किलो 200, त्यस्तो
कालेलाई नै यस्तो ल्याइदिनु, गिफ्ट दिन्छु है यस्तै, त्यहाँ टिङ्गालेको क्या फेरि
ल टिङ्गालो को रे?
त्यो नहल्का भाँचिन्छ फेरि त्यो त। राम्रो उयो बाचीलाई हाम्रो त्यो कालेको जस्तो रहेछ, यस्तै हो, हल्का खा त्यसको त्यो पर्दा कस्तो मजाले डुङ्छ।
7.5 किलोसम्मको मिडियम रेन्जको लागि।
रापालाई खेल्न चाहिँ हुन्न, यो चाहिँ त्यो सानो सानो वेटिङहरू उसहरू गरेर पनि मजा आउँछ।
अघि त दाइ बाटो थाहा छ, सबै थाहा छ भने अहिले चोकमा निस्क्यो कि यता जाने कि उता जाने, कहाँ हो कहाँ हो।
जस उता हाम्रो दाईको छोराको बर्थडे रहेछ, जस रमाइलो भयो।
छोरा रमाइलो त रमाइलो भयो,
भिडियो त खासै खिच्दैन किनकि ओभर टाइम सल्लाह फेरि अडियो बर्थडे
जस रमाइलो भयो कि अब बाटो रोक्नु।
कता हो कता। गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ हाम्रो पोखरा होइन,
आज पोखरा चल्दैन
सुटकेसहरू नै प्याक भयो। जस हामी कति दिन बसेँ?
6 दिन 5 दिन।
5 दिन बस्यो। 5 दिन 3 दिन यहीँ सरोज दाउस गर्दा गयो, 2 दिन हिजो र अस्ति घुम्यो।
हजुर।
अनि अस्ति हाम्रो दुईवटा सब्सक्राइबर दाई, दोर्जे दाई अनि प्रभाकर दाई, जस रमाइलो गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
के अरे दोर्जे दाई अनि प्रभाकर दाई
अनि टन्नै टन्नै धेरैले मेसेज गरिरहेको थियो, सरी होइन हामी के अरे भ्याएन, हामी त हिजो नै हराएर 3-4 घन्टा त घुमे घुमे मात्रै भयो।
भ्याएन कि। रस भइयो कि।
हाम्रो दिल गम्भीर दाईहरूलाई पनि सरी होइन, अब त्यस्तै भयो, हामी पनि भ्याएन खास, अनप्लानै तरिकाले आएको खासै, अब काम परेर यहाँ पोखरा जानुपर्ने भयो।
बस्न त अझै मन थियो के अरे होइन। ठिकै छ दाइ, हजुरले गर्नुभयो त्यसको लागि thank you. अब फेरि फेरि आउँदा पसौँला नि दाइ, भेटौँला नि।
ल भन्दै ल यति भन्दै हामी back to Pokhara, पोखरामा गएर भेटौँ ल।
Bye bye.
ल कहाँ जाने भने क्या भात खाएर जाउँ भनेर। जस हजुरहरूलाई आउन मलाई नि जस सस्तो कति भयो, कति आन्टी कति रे खानाको?
मासु खाना हाम्रोमा सुकेकोमा 150 छ, 150 छ, सादा खाना 120 छ।
150। 30 रुपियाँ थपेर मासु भात खाए ठिकै रहेछ त। लोकेसन कता कता आन्टी यो?
यो किर्तिपुर चौकी निरी आमाको खानाघर।
किर्तिपुर चौकी निरी आमाको खानाघर,
आमाको खाना घरमा खाना खान आउनुहोस्।
सस्तोमा सस्तो मिठो फ्रेस हुन्छ होइन, सबै फ्रेस हो।